स्वागत नहीं करोगे आप हमारा?
सो हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा है।
ओके।
अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि के छ हाम्रो नयाँ नेपालतिरको हालखबरहरू होइन, सबैजना सन्चै हुनुहुन्छ होला। अनि बाढीहरू के कतिको आएको छ है, सबैजना सुरक्षित भएर बस्नु होला।
ओके।
सो अनि अब हामी चाहिँ आज चाहिँ अब साथीको चाहिँ त्यहाँ कम्पनीमा चाहिँ आज यसो पैसा छाप्ने दिन छ कि फेरि बेलुका।
अच्छा।
3-4 घन्टा यसो अब ओभर टाइम छ साथीको चाहिँ। अनि साथी जाँदैछ होइन, अनि साथीको लागि म पनि साथी जाँदैछु कि। अनि एकछिन यसो यहाँनिर वरिपरि बसेर एउटा सानो भ्लग बनाऊँ भनेर नि त दाजुभाइहरू होइन, यस्तै छ जिन्दगी। पैसा छाप्नु परिहाल्यो, नत्र गाह्रो छ जिन्दगी जिउनलाई। यो घाँटी के भयो यार, सेक्सी बडी देखाएर हिँडेन हाम्रो सेम्पाई। कसको जोड्नु पऱ्यो फोटो फेरि?
जापानमा अरिङ्गल पोल्दै भनेर
ए के पोलिदिने हो?
मसँग छ फोटो।
ए पोल्यो? अनि यहाँ यसो माछा आउँछ कि फेरि यहाँ कुलोमा चाहिँ होइन, अनि यसो गङ्गटो सङ्गटो आउँछ कि। अनि अब के गर्ने, नेपाली हो होइन, देख्नै हुँदैन, नत्र मैले यहाँ त्यसमा ट्याक्क लाएर गङ्गटो झ्याप्प समाइदिइहाल्थेँ कि। अस्ति त यहीँ थियो नि दाजुभाइहरू, अहिले चाहिँ छैन जस्तो छ, बगाएको जस्तो छ। यस्तै हो। अब हामी सबैजना अब हामी दुईजना दाजुभाइ चाहिँ अब त्यहाँ पर यो ऊ त्यो हरि देखेको हाम्रो कारखाना हो कि, हाम्रो कम्पनी हो, त्यहाँ जान्छौँ हामी चाहिँ दाजुभाइ होइन। अनि बेलुका 10 बजी मात्रै फर्किन्छौँ कि हामी चाहिँ। अब बेलुका अहिले 7 बजीदेखि 10 बजीसम्मको ड्युटी छ आज। अनि उसलाई साथी चाहिन्छ नि त, एक्लै बेलुका अलिकति नजिकै छ कम्पनी पनि, साथी पनि चाहिन्छ भनेर अनि जाँदैछौँ हामी चाहिँ। सो फाइनली गाइज अब हामी लाग्यो होइन अब कम्पनीतिर ड्युटी गर्नुको लागि, ड्युटी होइन ओटी। यसो अब अलिअलि भयो भने पैसा छापिन्छ भन्ने कुराले हो होइन, जाँदैछौँ हामी चाहिँ। अनि ऊ यही अगाडिको हो हाम्रो कम्पनी चाहिँ, नजिकै छ यहाँबाट चाहिँ होस् होइन, हिँडेर 2-3 मिनट लाग्छ होइन, साइकलमा त सेकेन्डमै हो झन्। यस्तै हो। अनि अहिले अब एकजना गरिरहेको छ, अब हाम्रो चाहिँ 7 बजीदेखि 10 बजीसम्मको ड्युटी हो। कम्पनी चाहिँ त्यस्तो छ दाजुभाइहरू होइन। अब यहाँ चाहिँ अब बाहिरबाट जङ्गलबाट मुढाहरू आउँछन्, मुढाहरू सप्लाई गर्ने ठाउँ हो कि यहाँबाट चाहिँ। अनि खासै त्यस्तो केही पनि गर्नु पर्दैन, सजिलो छ। यतातिरको यसो भ्यूहरू हेर्दाखेरि त अस्ट्रेलियाकै भाइब आउँछ नि त। ओइ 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 झन्डै लड्यो भने छैन आएको। चल्दिउँ ल त, चल्दिउँ चल्दिउँ, कार्ड हाल्न हिँड है। सो यस्तै हो दाजुभाइहरू, अब दुःख गर्नु भनेर त्यति टाढादेखि होइन आफ्नो देश छोडी छोडी अरूको देशमा आइएको छ, दुःख त गर्नु परिहाल्छ होइन। अब यस्तै छ, अब दुःख नगरिकन सुख हुँदैन भन्छन् नि, त्यही भएर अनि अब दुःख गर्नुपर्छ होइन। अब उमेर हुँदाखेरि नै हो अलिकति दुःख गर्ने, अलिकति अब यसो अब जोडजाम गर्ने भनेको उमेर हुँदाखेरि हो नि त। अब भोलि पर्सि बुढेसकाल लागिसकेपछि कसले के चाहिँ गर्न सक्छ र होइन, सबैको जिन्दगी त्यही हो। अब त्यही हो, 40-45 लागेपछि बुढेसकाल छोइहाल्छ। अनि बुढेसकालले छोइसकेपछि केही खासै केही गर्न सकिन्न। त्यही भएर कमाउनु उमेर भनेको अब यतिखेरै हो, अब त्यही भएर कमाउनु पर्छ भन्ने एउटा सोचाइ बनाएर हिँडियो होइन, आफ्नो देश छोडेर अरूको देशमा आइयो। यो साला भोलि अरूको देशमा आइएको छ, गरिएको छ होइन, दुःख पनि गरिएको छ। अब त्यही हो, अरू कुरो भन्दा नि अब त्यस्तो धेरै दुःख त केही पनि लागेको छैन कि आफ्नो देश छोडेर आउँदाखेरि अलिकति नराम्रो फिल त भएको छ, अरूको देशमा आएर यस्तो दुःख गर्नु परेको छ होइन। सायद यत्तिकै आफ्नो देशमा पनि दुःख गर्न पाएको भए चाहिँ केही हुन्थ्यो होला भनेर, तर के गर्नु, आफ्नो देशमा फेरि छैन नि त, अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि अरूको देशमा आएर यस्तो गर्नु परेको छ, ज्याला मजदुरी गर्नु परेको छ होइन। अब आफ्नो भनौँ न अब सबै कुराहरू भविष्य यतै सीमित गरेर त्यस पछाडि अनि अब लास्टमा त्यस पछाडि अब आफूमा केही अलिकति लिएर गइन्छ भन्ने कुरा मात्रै हो होइन। ल के हो त्यो फेरि आफू पानीको कस्तो फोहोर हान्दो रहेछ हौ दाजुभाइहरू। यस्तो दाजुभाइहरू अब के गर्नु होइन, जिन्दगी जिउन गाह्रै छ है, सबैजना दुःख गर्नुपर्छ, दुःख सबैजनाले गरौँ, त्यही भन्छु म चाहिँ होइन। आज भयो भने भोलि भए पनि अब त्यस पछाडि काम नगरिकन माम आउँदैन होइन, त्यही हो। ल दाजुभाइहरू अब यस्तै छ, गाह्रो छ दाजुभाइहरू है। अब यस्तै छ, मेरो पालो चाहिँ अस्ति नै सकिसक्यो कि, अनि मैले बनाउँछु भनिरहेको थिएँ नि त, यहाँ कम्पनीको एउटा सानो भ्लग बनाउँछु भनेर बसिरहेको थिएँ। अनि सो अब मेरो पालोमा चाहिँ अलिक मिलेन कि होइन, मैले बनाउन पाइनँ। अनि सो अब साथीको पालो छ नि, साथीकोमा चाहिँ यसो बनाइदिने भनेर। अनि हाम्रो चाहिँ ओटी गर्ने ठाउँ चाहिँ यही हो कि। अनि यहाँ चाहिँ त्यहाँ बाहिरबाट आएको बोक्राहरू जति सबै होइन, काठको बोक्राहरू चाहिँ यहाँ ल्याएर पोल्छौँ। अनि त्यहाँ पछाडि नि यहाँबाट चाहिँ मुढाहरू मात्र सप्लाई हुन्छ कि। अनि जस्तै ऊ यहाँ अब छ नि त, ऊ यहाँनिर होइन, अलिकति जुम गरेर देखाउँछु म। हो यो बोक्राहरू छ नि त, यो अलिअलि बोक्राहरू हो, यो बोक्राहरू चाहिँ सबै खुल्टाएर अनि त्यो चाहिँ बाहिर सप्लाई हुन्छ कि। ऊ त्यस्तो क्लिन हुन्छ होइन। अनि त्यस पछाडि यो बोक्राहरू सबै बाहिर पठाइदिने। अनि त्यहाँदेखि बाँकी रहेको बोक्राहरू चाहिँ यहाँ आगोभित्र हालेर पोल्ने हो कि। यस्तो बाफ आउँछ होइन। है फेरि के हो यो? ए तातो हुस्सु दाजुभाइहरू, तातो हुस्सु, ए तातो हुस्सु, गाह्रो छ। मैले पनि हामी यतातिर होइन। ल यहाँ माछा छ के दाजुहरू, यहाँ तल चाहिँ माछा छ होइन, मार्न चाहिँ पाइन्न कि। यहाँ ठुल्ठुलो माछाहरू छ। अनि यहाँ पोखरी यहाँ यस्तो कुलोभित्र है। ल सो गाइज, हामीले चलाउने फोर्कलिफ्ट चाहिँ यही हो होइन। अनि यही फोर्कलिफ्टले चाहिँ त्यस पछाडि ट्याक्क लाएर त्यो काठको बोक्राहरू लिएर आएर यहाँभित्र पोल्ने हो। अनि यसले लिएर आउने हो, यहाँ पोल्ने हो होइन। अनि यो काठको बोक्राहरू चाहिँ यहाँभित्र हुन्छ कि। अनि यहाँभित्रबाट हामीले यो फोर्कलिफ्टले चाहिँ बोकेर ल्याएर अनि यहाँ ल्याएर त्यसमा चाहिँ झारेर अनि भित्र पोलिदिने हो होइन। अनि हामीले चलाउने भनेको फोर्कलिफ्ट चाहिँ यही हो कि। अरू त हाम्रो खासै केही पनि हाम्रो काम चाहिँ यो फोर्कलिफ्ट हो। अनि फोर्कलिफ्टले चाहिँ सामान बोकेर लगेर गाडीमा हालिदिने होइन, लोड अनलोड गरिदिने जस्तै गरौँ न, त्यही हो, त्यही भनौँ न। अनि त्यही बेलुका अब यसो ओटीसोटी गर्ने बेलामा चाहिँ त्यो बाँकी रहेको बोक्राहरू निक्लिन्छ, त्यो बोक्राहरू ल्याएर हालिदिने हो होइन। खास त्यस्तो केही पनि छैन होइन, यत्तिकै हो गर्ने चाहिँ। अनि हामी दाजुभाइ चलाउने फोर्कलिफ्ट चाहिँ यही हो होइन। हामी पालै पालो गरेर गर्छौँ यो चाहिँ। अनि कहिले अब एउटा काममा हेरिरहेको हुन्छ, कहिले अर्को काममा हेरिरहेको हुन्छ। अनि त्यसपछि हामी चाहिँ मिलेर चलाउँछौँ कि यो फोर्कलिफ्ट चाहिँ। यस्तै छ जोस् है।